मलाई एक तरिकाको रुकावट पनि आएको थियो यहाँ आउनको लागि। अनि मलाई जाउँ नजाउँ, जाउँ नजाउँ, म एकदम दोधारमा थियो। मलाई एउटा मनले नजाऊ नजाऊ भन्दै थियो, एउटा मनले चाहिँ जाऊ भन्दै थियो। अनि म दोधारमा परेँ, तर आखिरमा म यहाँ आएँ। तर यहाँ आइसकेपछि चाहिँ मलाई प्रभुले यहाँ सिक्दै गर्दा, यहाँनिर प्रभुको वचनहरू सुन्दै गर्दा, यहाँनिर टाढा टाढाबाट आएको वक्ताहरूले हामीलाई जुन शिक्षाहरू सिकाउँदै गर्दा मेरो जीवनमा, मेरो हृदयमा चाहिँ एउटा चङ्गाइको कुराहरू, अनि जब मेरो पहिला यो स्कुलमा आउनुभन्दा अगाडि चाहिँ मेरो हृदयमा भएको जुन मेरो मभित्र भएको मेरो रिसहरू, अनि यहाँ आइसके के भन्छ पछि मेरो जुन चेन्जिङहरू, म यहाँ आएर म एउटा हम्बलनेस अनि म प्रभु येशूको नजिकतामा पुगेको एउटा महसुस, प्रभुको छुवाई मैले स्कुलबाट महसुस गरेको छु।
धन्यवाद छ यस वर्ड एन्ड लाइफ बाइबल स्कुललाई, साथै यस स्कुलका प्रिन्सिपल रोहित ढकालज्यू र सिनियर पास्टर विनय भण्डारीज्यूलाई। मैले यहाँ आएर के सिकेँ भन्दाखेरि चाहिँ इनर हिलिङको बारेमा सिकेँ। इनर हिलिङ, डिभाइन हिलिङ, परमेश्वरको उपस्थिति, विभिन्न विषयमा मैले धेरै कुरा सिक्न पाएँ।
मैले रोहित ढकाल सर तथा विभिन्न अन्य शिक्षकहरूबाट धेरै कुराहरू सिक्न पाएको छु।
सेसनहरूलाई मैले एटेन्ड गर्दै गर्दा डिभाइन हिलिङको बारेमा भन्नुपर्दाखेरि है, हाम्रो आत्मिक चङ्गाइहरूमा हामीले बुझ्न पाएका छौँ र हामीले आराधना प्रभुलाई कसरी चढाउने, हाम्रो जीवनबाट हामीले प्रशंसा आराधना हामीले प्रभुलाई कसरी चढाउने विषयमा मैले सिकेको छु।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ अञ्जली जिम्बा तामाङ हो। म चाहिँ बेथानी चर्चबाट आएको। म चाहिँ हिँड्न नसक्ने थिएँ, म कमजोर थिएँ अनि म एकदमै मेरो शरीरमा एकदमै रोगहरू थियो। तर म जब यहाँ आएँ, मैले परमेश्वरलाई भेट्ने अनि चिन्ने मौका पाएँ। अनि म परमेश्वरसँग अझै नजिक हुन थालेँ। अनि मैले परमेश्वरको आवाजहरू सुन्न थालेँ। अनि परमेश्वरको बोलावटलाई थाहा गर्दै गर्दा मेरो जीवनमा, मेरो शरीरमा भएको सबै रोगहरू निको भयो। अनि म चाहिँ अहिले हिँड्न सक्छु, उफ्रिन सक्छु, परमेश्वरको महिमा गर्न सक्छु।
म पास्टर विनय भण्डारी र पास्टर रोहित सरलाई धेरै धेरै धन्यवाद दिँदछु। उहाँहरूले मलाई यस्तो राम्रो मौका दिनुभएको छ अनि म यहाँ आएर एकदमै आशिषमय महसुस गरिरहेको छु।
मैले आजसम्म मेरो जीवन गवाही चाहिँ कसैलाई पनि भनेको छैन, प्रभुलाई मात्र भनेको छु। किनकि म मानिसहरूबाट चाहिँ यति धेरै टुटेको छु कि मेरो कुराहरू चाहिँ कसैले पनि बुझ्दैनन् प्रभुले बाहेक। अनि म यहाँ आउनुभन्दा अगाडि चाहिँ एकदम धेरै डिप्रेस, एकदम धेरै थाकेको, बोझले दबिएको थिएँ। जब म यहाँ आएँ अनि मैले स्पेसली चाहिँ जोजी पास्टरकोबाट मलाई छुएको छ। जब उहाँले भन्दै जानुहुन्थ्यो, प्रचार गर्दै जाँदा चाहिँ मेरो मनमा चाहिँ पवित्र आत्मा बोल्नुहुन्थ्यो। तब मैले महसुस गरेँ कि मैले केही गर्न सक्छु, मेरो बुवाको निम्ति चाहिँ मैले केही गर्न सक्छु। मेरो बुवा चाहिँ एकदम धेरै कुलतमा फसेको हुनुहुन्छ, मेरो मम्मीलाई नराम्रो गर्ने, मलाई नराम्रो भन्ने। अनि मेरो बुवाको निम्ति चाहिँ मैले प्रार्थना गरेर मैले मेरो बुवालाई चाहिँ परिवर्तन गर्न सक्छु, मैले ख्रीष्टमा ल्याउन सक्छु भन्ने मेरो म भित्र चाहिँ प्रभु बोल्नुभयो।
मलाई चाहिँ यो के रियलाइज भयो भन्दाखेरि चाहिँ मैले हिजोको दिनमा जब मण्डलीहरू जान्थेँ, म चाहिँ वचन सुन्नुपर्ने कुरामा नि करकापमा परेर चाहिँ मैले गरेको जस्तो मलाई लाग्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले चाहिँ मानिसले अरू मान्छेले त्यत्रो गरिरहेको छ, मैले चाहिँ गरिरहेको छैन भन्ने टाइपले मैले अरू मान्छेले हेरेर आफूलाई चाहिँ जज गरिरहेको हुन्थ्यो जस्तो लाग्थ्यो, तर रियालिटी चाहिँ त्यो रहेनछ।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। र मेरो नाम चाहिँ विमल गुरुङ हो र म मिरिक दार्जिलिङबाट हो। विगतको दिनमा मैले धेरै कुलतमा फँसिएको थिएँ र कुलतमा फँसेको कारणले म परमेश्वरदेखिको अथवा परिवारदेखिको सम्बन्धहरूबाट धेरै टाढिएको थिएँ। पास्टर रोहित ढकाललाई धन्यवाद दिन चाहन्छु र सिनियर पास्टर विनय भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो बाइबल स्कुलद्वारा मैले धेरै कुरा आफ्नो जीवनमा लिन सकेँ, परमेश्वरको वचनमा धेरै अघि बढ्न सकेँ र अहिले पनि अब यो दिनहरूमा हरेक कुरोमा जीवनमा आफ्नो चङ्गाइहरू पनि महसुस गरिरहेको छु। पवित्र आत्माको भरिपुरी अनि सबै कुरोमा अघि बढ्न सकिरहेको छु।
पहिलाको ऋतुभन्दा महान तरिकाले ल्याउँदै हुनुहुन्छ। अघिल्लो ऋतुभन्दा धेरै भिन्दै हुनेछ। परमेश्वर खोल्न गइरहनु भएको छ। आत्माको उपस्थिति अनुभव गर्नु।